र आज दिनभरिमा मैले खाएको भने बिहान एउटा चाउचाउ हो, चाउचाउ पकाएर खाएको थिएँ बिहान। अनि त्यसपछि लगभग 10-11 बजीतिर एउटा त्यो लामो बन खाएँ होला। त्यसपछि अघि नै एउटा चाउचाउ खाएँ। त्यो खोइ खाने ठाउँ नै मिल्दैन, भोक लागिरहेछ। अब कहीँ गएर केही खायो भने पनि त्यो पैसा मात्र बेकारमा जान्छ, न पेट टन्न हुन्छ कि। कहिलेकाहीँ त आफ्नो खान पाइयोस् न, आफ्नो के दाल भात तरकारी चट्ट लाएर मिठो। आहा, क्या याद आयो, दाल भात तरकारी चिसो मोही। यहाँ खानुपर्छ आफूले। अन्डा र भात पनि 10-15 चोटि भनिसकेपछि बल्ल बल्ल बुझ्छन् तिनीहरू। यो भात भनेको अनि अम्लेट भनेको लास्टमा यो ल्याइदिएन, योसँग मैले कसरी भात खाने, अचम्म छ। सबै देश नेपाल जस्तो नहुने रहेछ। नेपालमा त पानी भन्यो भने पानी खान पाइन्छ, होटेलतिर गयो भने पानी खान पाइन्छ सजिलै, पानी किन्नु पर्दैन, होटेलमै राखिरहेको हुन्छन् जगतिर। खाना थपी थपी खान पाइन्छ, थपेको पैसा नि लिँदैनन्, मजाले पेटभरि खान पाइन्छ आनन्दले। यहाँ त के हो के हो, भात शुद्ध थपेको पैसा लिन्छन् यहाँ, पानी शुद्ध टेबलमा हुँदैन, किन्नुपर्छ। हाम्रो देश त धेरै राम्रो हो।